Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छिट्टै विश्वास गर्दा आफ्नैबाट धोका पाएको विषय निकटस्थहरूसँग राखेका छन्। उनले पछिल्लो पटक भएको पूर्व माओवादी पक्षीय भेलामा यस्तो गुनासो गरेका हुन्। जनयुद्धका बेलामा पनि यस्तै धोका पाएको र संसदीय गतिविधिमा आएपछि झन यो क्रम बढेको उनको निष्कर्ष थियो। प्रचण्डले सबैभन्दा गुनासो लेखराज भट्टको विषयमा गरेका छन्। भट्ट प्रचण्डलाई छाडेर प्रधानमन्त्री केपी शर्मा ओली पक्षमा गएका छन्। उनी प्रचण्ड पक्षीय भेलामा सहभागी हुन छाडेका छन्। गृहमन्त्री रामबहादुर थापा बादलप्रति पनि प्रचण्डले गुनासो गरेका छन्। विश्वस्त स्रोतका अनुसार प्रचण्डले बादललाई गृहमन्त्री बनाउन निकै सङ्घर्ष गरेको सुनाएका थिए, तर पछिल्लो समय बादल टाढिन थालेको उनको गुनासो थियो। बादल पनि पूर्व माओवादीको आन्तरिक भेलामा सहभागी हुन छाडेका छन्। बादल समूहले पछिल्लो समय छुट्टै भेला गर्न थालेको छ। उनले गुट बिउताउन खोजेको चर्चा चलेको छ। प्रचण्डले विगतमा माओवादी फुटाएर फेरि फर्किएकाहरूलाई निकै महत्त्व दिएका बारे पनि उनी निकटस्थहरूमा छलफल चल्न थालेको छ। बादललाई गृहमन्त्री, मातृका यादवलाई आपूर्ति मन्त्री र देव गुरुङलाई संसदीय दलको प्रमुख सचेतक बनाएका थिए। यसप्रति उनै निकटस्थहरू असन्तुष्ट बनेका थिए। मातृकालाई सरकारबाट ब्याक गरेर लेखराज भट्टलाई प्रचण्डले पठाएका थिए, तर भट्टको शैलीप्रति प्रचण्ड निकै असन्तुष्ट रहेको बुझिएको छ। प्रचण्डलाई परिवार र शुभचिन्तकहरूले छिट्टै विश्वास गरिहाल्ने स्वभावमा परिवर्तन ल्याउन समेत सुझाव दिएका छन्। उनले केपी ओलीप्रति निकै विश्वास गर्दा अहिले पेललाई भोग्नु परेको विश्लेषण माओवादीभित्र हुन थालेको छ। ओलीसँगको कतिपय भित्री समझदारी यताउता हुँदा प्रचण्ड छटपटिएका छन्। नेकपाभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग भइरहँदा प्रचण्डले आफ्नैबाट साथ नपाइरहेको महसुस भइरहेको आन्तरिक समीक्षा हुन थालेको छ। खुमलटारमा हुने गरेको समीक्षामा यस्तो समयमा साथ नदिनेलाई उचित समयमा उचित तरिकाले पाठ सिकाउनु पर्ने सम्मको छलफल चलेको बुझिएको छ।